राप्रपाका नेता ज्ञानबहादुर शाहीले आज संसद भवनमा बहुमतको सरकारलाई कडा तरिकाले थर्काएका छन् र कडा जवाब र कडा चुनौती दिएका छन्।
राजीनामा दिनुहोस्, हामी
ज्ञानबहादुर शाहीले आज भनेका छन्, तपाईहरुले सरकार चलाउन सक्नुहुन्न भने राजीनामा दिएर तपाईहरु घरमा बसे हुन्छ, सरकार म चलाउँछु भनेर ज्ञानबहादुर शाहीले आज संसद भवनमा बहुमतको सरकारलाई भनेका छन्। तपाईहरुले खोइ उखु किसानहरूको समस्या समाधान गरेको, उखु किसानहरू 3-4 दिनदेखि माइतीघर अगाडि आन्दोलन रत छन्, उनीहरूलाई खोइ समस्याको समाधान गरेको, उनीहरूको पैसा खोइ दिलाएको।
स्तरीय
हामीले कर तिर्छौँ र विदेशबाट नेपालीहरूले रिमिटेन्स पठाउँछन्, त्यो पैसाहरू कहाँ जान्छ, खोइ उखु किसानहरूको पैसा तिर्न सकेको, उखु किसानहरूको पैसा कहिले तिर्ने भनेर सरकारलाई जवाब दिएका छन् र सरकारलाई प्रश्न गरेका छन्।
र नेपालको डिसेम्बर नेपाल संयुक्त राष्ट्र नेपालको तर संयुक्त राष्ट्र
ज्ञानेन्द्र शाहीले भनेका छन्, तपाईहरुले खोइ भिजिट भिसा प्रकरणका दोषीहरूलाई कारवाही गरेको, भिजिट भिसा प्रकरणका दोषीहरूलाई र मानव तस्करीहरूलाई खोइ कारवाही गरेको र नेपालमा भ्रष्टाचारहरू मौलाउँदै गएको छ र भ्रष्टाचारीहरू नेपालमा दिनदिनै बढिरहेको छ, तिनीहरूलाई खोइ नियन्त्रण गरेको र खोइ कारवाही गरेको।
सरकारलाई हामी भन्न चाहन्छौँ कसरी संयुक्त राष्ट्र यो साथसाथै सरकारले जसरी अहिले
तपाईहरुले यो सक्नुहुन्न भने तपाईहरु राजीनामा दिएर घरमा बस्नुहोस्, सरकार हामी चलाउँछौँ र म चलाउँछु भनेर राप्रपाका नेता ज्ञानबहादुर शाहीले आज संसद भवनमा कडा जवाब दिएका छन्। बहुमतको सरकारलाई प्रश्न गरेका छन् र बहुमतको सरकारलाई ठाडो चुनौती दिएका छन्। तपाईहरु सक्नुहुन्न भने घरमा बस्नुहोस् र राजीनामा दिएर तपाईहरु घरमा बस्नुहोस् र म सरकार म चलाउँछु भनेर सरकारले आज जवाब दिएका छन्।
ऐन बनाऊ, एकचोटि किसानको कानुन उपलब्ध गराऊ र यी संसदमै
र तपाईहरु उखु किसानको समस्या समाधान गर्न सक्नुहुन्न र काठमाडौँमा कबाडी व्यवसायीहरूको समस्या समाधान गर्न सक्नुहुन्न, सुकुम्बासीको समस्या समाधान गर्न सक्नुहुन्न, दिनदिनै बेरोजगार नेपालमा बढ्दैछ, तिनीहरूलाई नेपालमै रोजगार दिन सक्नुहुन्न भने तपाईहरुले बहुमतको सरकार भनेर के घमण्ड गर्नुहुन्छ, के घमण्ड गर्नुहुन्छ बहुमतको सरकार भनेर?
साथसाथै माननीय सभामुख सरकारले सरकारले आधा घन्टा र आधा घन्टा सकेपछि यो आधा
खोइ जनताको समस्याहरू समाधान गरेको र सम्बोधन गरेको, के तपाईहरुको बहुमतको सरकार यस्तै हो भनेर ज्ञानबहादुर शाहीले आज सरकारलाई प्रश्न गरेका छन् र प्रश्न गर्दै उनले भनेका छन्, तपाईहरुले यो सरकार चलाउन सक्नुहुन्न भने छोडिदिनुहोस्, राजीनामा दिएर बस्नुहोस्, सरकार हामी चलाउँछौँ र म चलाउँछु भनेर कडा चुनौती दिएका छन्।
मन्त्रालयले, अर्थ मन्त्रालयले पैसा पैसा छैन भने ती जनताले विदेश गरेर तिरेको पैसा विदेशबाट
तपाईहरुले भन्नुहुन्छ उखु किसानलाई पैसा दिनको निम्ति हामीसँग पैसा छैन, तर करोडौं अरबौं हाम्रो करहरू नेपाली जनताले दिन्छन्, त्यो पैसाहरू खोइ र कर तिरेको पैसाहरू कहाँ गएका छन् र विदेशबाट नेपालीहरूले रिमिटेन्स पठाउँछन्, रिमिटेन्सको पैसा खोइ भनेर ज्ञानबहादुर शाहीले आज सरकारलाई प्रश्न गरेका छन्।
दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको हुँदैन कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि तपाईँको यो पोलियो रोग लागेको सरकार किनभने यो सरकारको हैसियत कहाँ भइसक्यो?
र भिजिट भिसा प्रकरण, मानव तस्करीलाई खोइ समातेको र खोइ छानबिन आयोग बनाएर भिजिट भिसा प्रकरणका दोषीहरूलाई कारवाही गरेको र दिनदिनै नेपालमा मानव तस्करी र विभिन्न आपराधिक घटनाहरू खोइ नियन्त्रण गरेको भनेर आज संसद भवनमा ज्ञानबहादुर शाहीले बहुमतको सरकारलाई खुब थर्काएका छन् र चुनौती दिएका छन्।
किनभने सोमबारसम्म सरकार केवल दुई तिहाई सरकार, फेरि अर्को यसरी एउटा किसानको गर्न सक्दैन, पैसा दिन सक्दैन, सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी त्यसपछि कुरा गर्छौँ।
तपाईँहरू सक्नुहुन्न भने घरमा बस्नुहोस् र दुई तिहाईको सरकार भनेर के घमण्ड गर्नुहुन्छ?
आज यो भन्नेलाई भन्दा गर्नेलाई हामीले आन्दोलन गर्ने भन्दा एक महिना लामो भइसक्यो।
एमाले र काङ्ग्रेसको सरकारलाई, बहुमतको सरकारलाई ज्ञानबहादुर शाहीले कडा तरिकाले थर्काएका छन्। र तपाईँहरूको यस्तै पारा हो भने 2084 मा तपाईँहरूलाई जनताले जवाब दिनेछन्।
यो सरकारले सम्बोधन गरोस्, पैसा किसानले पेलेर राख्छौँ भन्ने कुरा चेतना हो भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्।
2084को चुनावमा तपाईँहरूले जनताको समस्याहरू सम्बोधन नगरे जनताले तपाईँहरूलाई जवाब दिनेछन् र त्यतिखेर तपाईँहरूलाई फाल्नेछन् भनेर ज्ञानबहादुर शाहीले भनेका छन्। र तपाईँहरूको समय अहिले चलिरहेको छ, राम्रै छ, त्यस कारणले गर्दाखेरि जनताको समस्याहरू समाधान गर्नुहोस्।
डेढ भिसापछि स्तरीय आयोग नआउन्जेलसम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ।
भिजिट भिसा प्रकरण, उखु किसान र काठमाडौँका कबाडी व्यवसायीको समस्या र भूमि सम्बन्धी समस्या, सुकुम्बासी सम्बन्धी समस्या र देशमा आपराधिक क्रियाकलाप बढिरहेको छ, त्यसको नियन्त्रण, यो कुराहरूको सम्पूर्णको समस्याको समाधान तपाईँहरूले समयमै गर्नुभयो भने ठिक छ, न त 2084 मा तपाईँहरूलाई जनताले लखेट्नेछन् र 2084को चुनावमा जनताले तपाईँहरूलाई जवाब दिनेछन् भनेर आज ज्ञानबहादुर शाहीले संसद भवनमा बहुमतको सरकारलाई थर्काएका छन् र खुब चुनौती दिँदै जवाब दिएका छन्।
यो अपराधहरू अपराधका विरुद्धमा एकजुट भएर अहिले पनि आज त भिसा नरोकिने मान्छे त जान पाइँदैन। पहिला किन